त्यो रिफ्युजी क्याम्पहरू चाहिँ थुप्रो छ। अब म चाहिँ यता सानडियागोमा, म क्यालिफोर्नियाबाट इन्ट्री गरेँ होइन। क्यालिफोर्नियाबाट इन्ट्री गर्दाखेरि चाहिँ जर्जियामा परेको त जर्जियातिर पनि हुँदो रहेछ भने त्यतातिर अलिक बढी साथीहरू डेन्जर हुन्छ। हामी यता क्यालिफोर्नियातिर गएको हुनाले क्यालिफोर्नियाको म सेन्डियागोमा गएको। मलाई 5 दिनपछि अनि म त्यो सेन्डियागो ओटेमेसा डिटेन्सन सेन्टरमा मलाई पठाएको होइन। हामी चारजना, त्यो चारजना मध्ये त तिनजना त्यो साथी चाहिँ मेरो छुटिहाल्यो फेरि है। त्यो साथी चाहिँ मलाई लिएको दाइ कि उहाँ चाहिँ मेक्सिकोबाट छुटिहाल्नु भयो।
कुन चाहिँ? ए मेक्सिकोबाट कसरी छुट्नुभयो?
उहाँ छुट्नुभयो चाहिँ त्यो हाम्रो पठाएको दलालसँग अलिकति कुरा मिलेन छ। कुरा नमिलेपछि अनि उहाँ चाहिँ आफै टिकट काटेर छोड्नुभयो।
कसले छोडिदियो?
उहाँ चाहिँ मभन्दा अगाडि जानुभयो।
भनेपछि त्यसपछि चाहिँ तपाईँको उहाँसँग सम्पर्क भएको छैन?
भएन भएन नै त्यो त्यहाँ त्यसपछि उहाँलाई अगाडि पठाएँ मैले। सम्पर्क त भयो नि त पछि फेरि आइसकेपछि त फेरि आइसकेपछि सम्पर्क भयो। अनि म चाहिँ पछाडि गएँ, हामी तिनजना पछाडि गयौँ, उहाँ चाहिँ गइहाल्नु अगाडि जानुभयो। अगाडि जाँदाखेरि उहाँ त्यही पर्खालबाट जम्प गर्दाखेरि उहाँ हात चाहिँ फ्र्याक्चर भएको थियो कि पछि।
ए
अनि उहाँ चाहिँ हस्पिटलमा राखेको छ होइन। पछि अनि म गएको क्याम्पमा फेरि पछि उहाँ पनि जानुभयो, फेरि उहाँलाई पनि लगेर गयो कि रुम अलग क्याम्प चाहिँ एउटै, खाना खाँदाखेरि भेट हुन्थ्यो। पछि हात चाहिँ भएको देख्यो। अनि फेरि अनि त्यहाँ क्याम्पमा जाँदाखेरि के गर्छ भने फेरि त्यहाँ पनि इन्टरभ्यू लिन्छ कि, मेन इन्टरभ्यू त्यहाँ लिन्छ, त्यहाँ लिन्छ। त्यो इन्टरभ्यू चाहिँ 25 दिनको पछि पालो आउँछ त्यहाँ क्याम्पमा गएको कि। यता बोर्डरको इन्टरभ्यू अलग हुन्छ, त्यहाँको अलग हुन्छ। त्यहाँ चाहिँ पुरै इन्टरभ्यू लिन्छ। त्यो इन्टरभ्यू फेल भयो भने मान्छेलाई उ गर्दैन, फेल भयो पछि चान्स दिन्छ, एउटा चान्स दिन्छ। त्यो चान्समा पास भयो भने भयो, नभए नेपाल सिधै फर्किनुपर्छ। त्यो इन्टरभ्यू अनि as a whole totally human राइटको हिसाबले चाहिँ हेर्ने हो भने त्यहाँ चाहिँ अब इन्टरभ्यूमा सही कुरा अहिले म पछि भोगेर थाहा भयो कि सबै कुराहरू त्यहाँ यथार्थ कुराहरू बोल्नुपर्ने हुन्छ होइन। अनि बिरामी घरमा कोही छ कि छैन, यो हाम्रो जुन वंशाणुगत रोगहरू भन्छौँ नि त्यो कुराहरू किन यस्तो बोल्छ होला भन्ने लाग्थ्यो कि पुरै अलिकति आफूले असजिलो असजिलो पनि लाग्ने क्वेसनहरू सोध्ने कि, ओपन भएर सोध्ने।
जस्तो कि के सोध्छ उनीहरूले?
यो सेक्सुअल ऊ सम्बन्धी पनि कि होइन, त्यो चाहिँ सोध्ने। किन त्यो के रहेछ भन्दाखेरि त्यो साइडतिर चाहिँ यो तेर्सो लिङ्गीको बढी उ रहेछ कि त्यो रहेछ होइन। त्यहाँ उसमा बस्दाखेरि त ह्युमन राइटको हिसाबले चाहिँ तेर्सो लिङ्गी र ऊ चाहिँ सँगै पऱ्यो भने त त्यहाँ चाहिँ त्यो उसको चाहिँ अलिक समस्या हुने भयो नि त होइन। त्यसले गर्दा त्यहाँ सबै सोध्ने कि पुरै।
ए
अनि बिरामी घरमा लङ लास्टिङ लामो समय बिरामी दमको सबै पुरै ए यस्तो लाज लाग्ने कुरा किन सोधिरहेको होला जस्तो लाग्ने कि मनमा। पछि जब गइसकेपछि भित्र थाहा हुँदो रहेछ, बल्ल थाहा हुँदो रहेछ कि त्यो पनि तेर्सो लिङ्गीलाई पछि अलग्गै राख्दैन कि, उनीहरूको कपडा पनि अलग्गै हुने, ड्रेस पनि अलग्गै हुने होइन। अनि त्यहाँभित्र गएपछि क्याम्पमा साथीहरू चाहिँ ह्यान्डसेक पनि गर्न नपाउने कि भित्र चाहिँ
गर्नु नगर्नु नि भनेर भने हुन्छ।
त्यहाँ त अनि अब डिस्टेन्स मेन्टेन हुन्छ कि, छुनु नमिल्ने, त्यो हग गर्ने यताउता अँगालो मार्ने त्यो कुरो धेरै
ए त्यो भनेपछि तपाईँ त्यहाँ जति समयसम्म बस्नुभयो कोहीसँग कन्ट्याक्टमा चाहिँ बस्नु
अह त्यो हुँदैन हुँदैन हुँदैन। अनि तिनीहरू चाहिँ अब साथीहरू छ भने यसरी चाहिँ हात त्यो चाहिँ ह्यान्डसेक कोही उनीहरू आफै पनि त्यही गरेर हुन्छ। अफिसरसँग बस्दाखेरि पनि टाढा डिस्टेन्स टाढा हुन्छ कि घेरा हालिदिएको हुन्छ, त्यहाँभित्र भित्रबाट कुरा हाल्न मिल्दैन होइन, हात मिलाउँदै मिलाउँदैन त्यहाँको उनीहरूले। त्यसरी अनि सबै कुरा सोध्यो। अनि किन रहेछ पछि अनि जब बिरामी परिन्छ नि, बिरामी परेपछि बल्ल थाहा हुँदो रहेछ कि त्यो सबै कुरा। उसले त ह्युमन राइटको हिसाबले त त्यो त्यहाँभित्र मान्छे मऱ्यो भने त उनीहरूलाई त्यो त कम्पनी हो नि त, त्यो प्राइभेट लिमिटेड भयो नि, उसले जिम्मा सरकारबाट जिम्मा लिएको रहेछ।
उनीहरूलाई ठुलै
अनि हामी डिटेनीको पैसा चाहिँ उसले एकजना बराबर $100 एक दिनको दिँदो रहेछ कि।
दिन्छ,
ऊ त्यो कम्पनीलाई दिने कि, सरकारले दिँदो रहेछ।
सरकारले दिन्छ।
अनि त्यो अनि तिनीहरूले अनि हामीलाई कपडा, खाने, बस्ने, स्वास्थ्य सबै व्यवस्था त्यसले गर्नु, त्यो कम्पनीले गर्ने रहेछ कि। त्योभित्र चाहिँ जम्मै औषधि उपचार जम्मै टोटल त्यसले गर्ने कि। त्यहाँ मात्र यो दाँत मिलाउने काम बाहेक दाँतको चाहिँ यो बिग्रेको छ भने मिलाइदिन्थेन होइन, अरू सबै उपचार। त्यो मेरो चाहिँ अपरेसन नै गर्यो नि त उसले, अपरेसन एपेन्डिक्सको एपेन्डिक्स अपरेसन गर्यो।
ए के को अपरेसन? ए
एपेन्डिक्स भएको 6 घन्टामा लगेर मेरो अल्भाराडो हस्पिटल त्यो सेन्डियागोमा लगेर अपरेसन गर्थ्यो कि। त्यतिखेर मलाई यतिसम्म उसले रेस्पेक्ट गरेर यतिसम्म पोलाइटली भएर कुरा गर्यो कि, एकदम एकदम क्षमा याचना गरेर त्यो पोलाइटली फर्ममा कि उसले चाहिँ होइन। अहिले म अब पहिला त धेरै बस्दाखेरि इङ्ग्लिसको बढी उ गरिन्थ्यो होइन, अहिले त फेरि बानी परिरहेछ। नेपाली म आउँदाखेरि नेपालमा बोल्नै सक्थेन कि सुरुमा आउँदाखेरि, त्यहाँ नेपाली साथीहरू धेरै थिएन, इङ्ग्लिस र स्पेनिस मात्रै हुन्थ्यो बोलिन्थ्यो। त्यसले गर्दाखेरि अहिले त अब बिस्तारै बानी पऱ्यो फेरि नेपाली। अहिले त फेरि यो इङ्ग्लिस भन्दा नि मलाई बढी नेपाली नै, नेपालको माया म किन नेपाललाई चाहिँ उ गर्न सकिन्छ जस्तो लाग्छ कि फेरि चाहिँ।
हो।
अनि 6 घन्टामा गऱ्यो। आफ्नो मलाई त्यो भेन्टिलेटर उसमा राख्दाखेरि कि स्क्यान गर्दाखेरि मभन्दा नि बढी डक्टर त्यति नर्भस के। मेरो भाषा मैले फेरि स्पेनिस बोल्छु, उसले कतिखेर बुझ्दैन, मेरो हाम्रो इङ्ग्लिस त कामै नलाग्ने। How old are you भन्छ, I'm त्यतिर म जम्मा 30 वर्ष थिएँ कि, I'm 30 years old भन्छ, बुझ्दै बुझ्दैन, 30 लेख्दा नि बुझ्दैन। पछि लास्टमा अनि पछि भन्यो मलाई लगेर गएको त्यहीँ अफिसर थियो, होरिजी भनेर भनेको पहिला is Nepali from Nepal भनेर भन्यो कि, आर नेपाली भन्छ मलाई फेरि। म फेरि स्पेनिस बोल्थेँ कि, मेरो फेस फेरि त्यहाँको चाहिँ त्यो अमेरिकनसँग मिल्दो रहेछ कि स्पेनिस त्यो साइडको चाहिँ कोलम्बिया त्यो टाइपको मिल्दो रहेछ।
कोलम्बियनहरू
पछि भन्छ अनि हाँस लास्टमा चाहिँ जम्मै स्पेनिस देखिन्छ यो मान्छे त कहाँ हामी बोल्थ्यो अघि नै भने गरिहाल्थ्यौँ भनेपछि त फेरि लास्टमा चाहिँ अनि अर्को फेरि डक्टरभन्दा अर्को स्टाफ नर्स रहेछ कि त्यहाँको चाहिँ, उसले आएर मलाई स्पेनिस सोधेपछि मैले राम्रोसँग जवाब दिएँ कि, दिएपछि भन्यो भित्र जाँदाखेरि सास चाहिँ बन्द गर्ने, बाहिर आउँदा खोल्ने है, भित्र खोलेपछि तँलाई डेन्जर हुन्छ, हामीलाई पनि डेन्जर हुन्छ, नखोले साह्रो हुँदो रहेछ कि त्यो स्क्यान गर्दाखेरि। स्क्यान गऱ्यो, त्यसमा एपेन्डिक्स पत्ता लगाएर अनि मलाई तुरन्त त्यतिकै म यति भनेपछि लास्टमा चाहिँ हाम्रो नै गल्ती हो, कुन देशबाट भनेर सोध्नुपर्छ नि भन्छ कि, मलाई स्पेनिस बनाएको भनेको रहेछ, मेरो बुझेन फेरि चाहिँ, फेरि स्पेनिसले इङ्ग्लिस नबुझ्ने, फेरि चाहिँ त्यो डक्टर सबै इङ्ग्लिस नबोल्न जाने, त्यसले गर्दा पछि अनि एकछिन रमाइलो पनि भयो। पछि भन्थ्यो कि त्यो तँलाई त यिनीहरूले झुक्किए नि भनेर कुराहरू थियो। पछि हामीले अब हामीसँग नजिक भयो नि त अफिसर कि, हामीको होस्टेल इन्चार्ज जस्तै कि, अनि पछि त्यहाँ अपरेसन गऱ्यो, अपरेसन गर्दा 3 दिन राख्यो। त्यो अपरेसन गर्दा नि अब ह्युमन राइटको हिसाबले सबै ठिक छ, जम्मै गरिन्थ्यो होइन, तर हात चाहिँ बाँधेर राख्थ्यो कि, हात चाहिँ यस्तै गर्थ्यो कि।
ए
पछि चाहिँ दुइटै उसमा कि बेडमा, बेडको साइड हुन्छ नि, खुट्टा एकतिर दुईतिर बाँधिदिने, हात पनि गरिदिने कि, छोरी पुग्ने गर्छ।
दिनभरि?
कि दिनभरि नै बेडमा चाहिँ।
कति दिनसम्म?
म 3 दिन राखेँ त्यहाँ चाहिँ, त्यहाँ 3 दिन राख्यो। 3 दिनमा अनि यो डिस्चार्ज गर्छ नि त, अब मेरो त अपरेसन थियो। अनि त्यहाँ नि मलाई एकछिन अब सम्झे भएको मनलाई होइन, अपरेसन भएको करिबन 1 घन्टापछि होस आएको थियो मलाई होइन। होस आउँदाखेरि सुरुमा पानी खान दिएको थियो, दिइरहेको थियो कि सम्झेँ त्यहाँ, सम्झेँ पानी खान थोरै थोरै के, आफूले धेरै पिउनु मन लागिरहेको थियो, उसले चाहिँ एक एक स्पुन दिने कि सम्झेँ। पछि अनि शरीर पुरै प्यान भएको छ, त्यो मेरो फेरि चाहिँ सर्जरी रहन्छ, मेरो त्यो चाहिँ रहेछ कि उसबाट चाहिँ माइक्रोस्कोपबाट गरेको रहेछ अपरेसन।
ए
पछि अनि टोइलेट जाँदाखेरि पछि बल्ल थाहा भयो कि, त्यो पछि धेरै पछि जान सक्यो नि त, पछि एक एक चमच पानी खाएँ, दिएपछि खानेकुरा त जम्मै दिने कि पुरै, अझ फेरि खानेकुरा त जम्मै खानुपर्छ भनेर खाना बढी नै दिन्थ्यो, हाइजेनिक खाना नै फुड के दिन्थ्यो। पछि अनि लास्टमा टोइलेट जाँदाखेरि बल्ल देखेँ कि मेरो घाउहरू देखेँ, घाउहरू पछि ठिक भयो। त्यहाँबाट अनि लगेर फेरि पनि 3 महिना फेरि हस्पिटलमा राख्यो मलाई।
त्यो डिटेन्सन सेन्टरमै?
त्यहाँबाट डिटेन्सन त्यसभित्रको पनि पार्ट हुन्छ नि त उतातिर चाहिँ, त्यो स्वास्थ्य उतिर हो कि त्यता चाहिँ हेल्थ लाइनको चाहिँ त्यता राख्यो। त्यहाँ अनि बिरामी फेरि रोग लाग्ने हो त्यहाँ, सरुवा रोग लाग्नेलाई एउटा रुम, सिङ्गल रुम, नलाग्नेलाई अर्को रुम, त्यसरी कि मिलाएर राखेको हुन्छ कि त्यस्तो हुन्छ। चिकन पक्स आयो भने त्यो पुरै लक गरिदिन्थ्यो कि, अब हाम्रो एउटा रुममा चिकन पक्स आयो भने त्यहाँ अनि पुरै त्यो रुममा अरू जाने नजाने कि, त्यहीँभित्रबाट जानु, खाना पनि त्यहाँ ल्याइदिन्थ्यो कि। त्यस्तै अब त्यहाँ मलाई अब सरुवा रोग छैन भने त अनि मलाई यहाँ अलग्गै उसमा राखिदिने, मलाई चाहिँ सबैको रुममा कि बिरामी बिरामी सबैलाई राखिदिने, अनि खाना त बिरामीको खाना बिरामीलाई दिने, त्यसरी मिलाएर 3 महिना त्यहाँ राख्नु दियो। त्यतिखेर अनि नेपाली साथीहरू त केही थिए थोरै थोरै, यसलाई त कहाँ लगायो, नेपाल लग्यो कि कतै लग्यो भनेर साथीहरू चिन्तामा हिँड्दा रहेछन्। अनि मलाई त म जान्छु मेरो साथीहरूसँग जान्छु जान्छु भन्दा भन्दा पछि अनि ठिक छ भनेर अनि 3 महिना के अरे 3 महिनापछि अनि तुरुन्तै लगेर गयो। अनि नर्मल जाँदाखेरि खुसी भयो, आफूलाई पनि खुसी लाग्यो कि केही नेपाली साथीहरू इन्डियन देख्यो भने खुसी हुन्छ नि त, अब त्यो बिरामी त नआउनु पनि सक्छ। त्यसरी अनि सन्चो भयो, सन्चो भएर फेरि खेल्न थालेँ, फेरि हात गयो फेरि चाहिँ, फेरि अनि भलिबल खेल्न जाँदाखेरि यस्तो भलिबलको उसमा चाहिँ पिलरमा ठोकिएर फेरि हात गरेको भयो। फेरि यसको लागि पनि त्यहीँ लगेर गयो, उपचार अब प्राइभेट हस्पिटलमा लगेर गयो। दिनको 1450 एमजीको बोरोफिन खान दिन्थ्यो कि, जति सक्छ खा तर अपरेसन नगर भनेर डक्टरले नै मलाई गरेपछि मैले हुन्छ भनेर भने। अनि आइस ल्याएर सोध्थ्यो कि तँलाई केही समस्या छ भन्थ्यो कि, त्यो इमिग्रेसन अफिसरले आइस ल्याएर केही समस्या छ, केही कम्प्लेन छ त्यो यो उसमा भन्थ्यो, केही छैन, छ भने भन्नु लिन्छ नि, केही त्यस्तो समस्या परेको छ।
फिडब्याक पनि लिन्छ अझ?
अनि तँलाई सोध्छ कि कहिले सुसाइड गर्नु मन लाग्छ, अरूलाई पिट्दिउँ भन्ने मन जस्तो मनमा आउँछ, त्यस्तो त्यस्तो क्वेसनहरू गरेर के हाम्रो उनीहरूलाई त्यस्तो छ भने चाहिँ ट्रिटमेन्ट दिनुको लागि कि राम्रो। अनि खानेकुरा केही खान मन लागिरहेछ भनेर सोध्ने कि खानेकुरा, अनि अब त्यो त्यहाँभन्दा बाहिर त अब किनेर खानुपर्छ।
त्यो पनि ल्याइदिन्छ मन लागेको कुरा? तर पाउँछ।
बिरामी हुँदाखेरि अब हामी त बिफ नखाने होइन, बिफ खाएन भनेपछि अब खाउन तिम्रो झन् बलियो हुन्छ, छिटो छिटो सन्चो हुन्छ, रिकभर हुन्छ भन्थ्यो। अब हामीले पनि अन्डा ल्याइदिन्थ्यौँ कि, अनि हामीले त्यो रिलिजियस फुड भनेर दिन्थ्यो, त्यसलाई अलग्गै दिन्थ्यो कि। त्यसरी चाहिँ जे भन्यो त्यही नै किसिमले व्यवहार गरिरहेको हेर्दाखेरि वास्तवमा ह्युमन कन्ट्री चाहिँ रहेछ जस्तो लाग्यो कि। त्यसले आफूले पनि सहयोग गर्यो होइन, उता गरियो र त्यही भएर नै हो रहेछ कि अब साथीहरू नेपालीहरू धेरै गर्नु खोज्ने त्यो अरू पनि हिसाबले चाहिँ मेरो व्यवहारमा चाहिँ पछि लास्ट लास्टमा अब धेरै समय बसियो नि त भित्र क्याम्पमा बस्ने क्रममा अनि बिस्तारै माइन्ड अलिकति त्यस्तो त केही भएन। अब सोच्ने कि माथि हेऱ्यो, म फेरि काम गर्न बाहिर जाने भयो हुनाले फेरि मलाई अनि त्यो भित्र क्याम्पमा बस्दाखेरि सबैले काम गर्न दिन्थ्यो कि त्यो माइन्ड उ होस् भनेर, यिनीहरूलाई त्यस्तो तनाव नहोस् यता नहोस् भनेर। अनि टेबलहरू पुस्न लगाउने, अनि झ्यालको सिसाहरू पुस्न लगाउने होइन, यताउता, अनि टोइलेटको उयोहरू चाहिँ कभरहरू यताउता उ गर्न लगाउने, टोइलेट त भित्रै हुन्थ्यो कि होइन, त्यो सफा गर्न लगाउने, त्यो $1 दिन्थ्यो। अनि बाहिर त्यो डिटेन्सन सेन्टरभन्दा बाहिर 3 किलोमिटरसम्म जान दिन्थ्यो बाहिर काम गर्ने अफिसरसँगै। त्यतिखेर चाहिँ नेपालीहरूलाई लिन्थ्यो कि, अरूलाई लिन्थेन, नेपाली र इन्डियनलाई लिन्थ्यो। अरू कुरो अरू चाहिँ भाग्ने डर हुन्थ्यो होइन, अरूको त हुन्छ, नेपाली इन्डियन अलिकति इमान्दार सोझा हुन्छ भनेर हामीले लिन्थ्यौँ। अनि हामी नेपाली चाहिँ हामी दुईजना तिनजना परेको थियो हामीसँग, त्यो बाहिर जान्थ्यौँ। बाहिर जाँदाखेरि अब बाहिरतिर काम गर्ने भनेको त्यही रोड सफा गर्ने होइन, रोडमा धुलो हुन्छ त्यो सफा गरिदिने, कहिले रोडमा नै त्यो साबुन पानी हालेर रोडै सफा गरिदिने, चुरोटको ठुटा बढी भेटिन्थ्यो, त्यो चुरोटको ठुटा उठाउने, अनि झारहरू घाँसपातहरू काट्ने रोडको किनारमा भएको होइन। कहिले त्यो उसमा गाडीमा आएको सामानहरू हुन्छ ठुलोहरू चाहिँ, त्यसलाई उसले अन्त झार्न त उसले झार्दै ल्याउँछ, त्यसलाई चाहिँ सही ठाउँमा लिने कि। अनि हप्ता हप्तामा तिनीहरूको म्याक्सिमम् ओकेजनहरूमा चाहिँ पार्टीहरू परिरहने कि, त्यो पार्टीहरू पर्ने क्रममा त्यो उहरू स्पेसहरू व्यवस्थापन गर्नुलाई कि हामीले लगिदिन्थ्यो कि सामानहरू, चुलोहरू लगिदिने यताउता सबै मिलाएर बोक्नु त पर्थेन, सबै त्यो गर्नु हो। बाहिरतिर क्याम्पभन्दा बाहिर लिन्थ्यो नि त उनीहरू, त्यो काम गर्नलाई चाहिँ लिन्थ्यो। लिँदाखेरि अनि भेटिन्थ्यो, मन चाहिँ शान्त हुन्थ्यो, त्यतिर केही पीडा बिर्सिन्थ्यो कि। भित्र चाहिँ आर्टिफिसियल हावा नै खाइन्थ्यो, एसीको मात्रै हुन्थ्यो भने बाहिर त अब नेचुरल खान पाइयो, अनि बाहिरको सूर्य बाहिरको पहाड कस्तो छ सबै देख्न पाइयो। क्याम्पभित्र केही देखिन्थ्यो क्या, क्याम्पको वाल हुन्थ्यो, वालमाथि सिधै आकाशमा गयो, अनि माथि प्लेन उडेको मात्रै देखिन्थ्यो।
वाल।
त्यही माथि हेऱ्यो, आँसु झार्यो भगवान्। त्यहाँको स्पेनिस अरू देशको नागरिकहरू पनि आफ्नो भगवान्लाई पुज्ने होइन, त्यो अनि भगवान्लाई पुज्नलाई पनि त्यहाँ मन्दिर त हाम्रो नेपाली उसको त हिन्दू त थिएन, अरूले चाहिँ गर्थे कि। अब सिख धर्महरू स्पेनिसहरू तिनीहरू थिए नि त, आफ्नो धर्मको पूजा गर्न टाइम दिइरहेको हुन्थ्यो कि, त्यो रुममा मजाले प्रार्थना गर्नु दिन्थ्यो कि।
हो।
अनि अब हामी त नेपाली त्यसरी हिन्दू नै उ गर्थ्यौँ। कोही नेपाली साथीहरू चाहिँ उता क्रिस्चियन भएको पनि पाउँथ्यौँ कि, त्यहाँ क्रिस्चियनलाई अलिक सपोर्ट पनि गर्दो रहेछन् कि फेरि त्यहाँ त्यो नागा त्यहाँ क्रिस्चियनहरूको चाहिँ वकिलहरू चाहिँ आइदिने कि, हाम्रो धर्ममा हो भने चाहिँ सित्तैमा वकिलले लड्दैन कि।
भनेपछि त्यहाँ पनि धर्म चाहिँ त्यहाँ पनि धर्मको छ एकदमै।
झन् धेरै धर्म, झन् धेरै धर्मको हुन्थ्यो। अब हामी त हाम्रो उसमा बसेर काम गरियो होइन, हिन्दू धर्ममा हामी हिन्दू त्यो रिलिजियस फुड खायौँ खाना भनेर हाम्रो चाहिँ कार्डै अर्को हुन्थ्यो कि, येलो कार्ड हुन्थ्यो हामीले, अरूको नर्मल हुन्थ्यो भने हाम्रो चाहिँ येलो कार्ड हुन्थ्यो, आइडेन्टिटी कार्ड हुन्थ्यो कि, त्यही कार्डको आधारमा खाना दिन्थ्यो। त्यसरी चाहिँ बाहिर हेर्दाखेरि मनलाई शान्त पारेर जब एक वर्ष बित्न थाल्यो तब चाहिँ अलिकति थोरै अलिकति बढ्न थाल्यो कि, तनाव बढ्न थाल्यो।
भनेपछि वर्ष दिन जस्तो नै तपाईँ त्यहाँ बसिरहनु भयो।
म भित्र क्याम्पमा ठ्याक्कै एक वर्ष बसेँ, एक वर्ष ठ्याक्कै बसेँ।
एक वर्ष नै बस्नु।